स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी एलसिएमको क्वेसनहरू डिस्कस गर्नेछौँ। डिस्कस भन्दा पनि हामी म्याक्सिमम क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ र यदि काहीँ त्यस्तो गाह्रो लाग्ने ठाउँ छ भने अवश्य नै त्यसलाई हामी भन्नेछौँ, यहाँ केही कुराहरू गर्नेछौँ त्यसको बारेमा। जस्तै मैले एउटा फर्स्ट क्वेसन लिएको छु। जस्तै यो क्वेसनमा हामीहरूको फर्स्ट एक्सप्रेसन यो भयो, सेकेन्ड एक्सप्रेसन यो भयो र यो क्वेसनलाई हामी सल्भ गर्छौँ पहिले। ल, फर्स्ट एक्सप्रेसन, मैले फर्स्ट एक्सप्रेसन लेखेँ। ल, first expression x cube minus 4x square plus 12x। यहाँबाट हामी केही कुरा कमन लिन सक्छौँ भने हामीले फर्स्टमा कमन लिनु पर्यो। कमन लिन सक्ने भनेको हामीहरूले एक्स हो। सो मैले एक्स कमन लिएँ र यहाँ फर्स्टमा मेरो एक्स कमन बाहिर आइसकेपछि बाँकी के रहने भयो त एक्स स्क्वायर। त्यसै गरी सेकेन्ड टर्ममा हेर्नुहोस् माइनस 4x square छ र मैले यहाँबाट एक्स बाहिर तानिसकेँ, कमन लिइसकेँ। Then यहाँ बाँकी रहने भनेको माइनस 4x भयो र त्यसै गरी प्लस 12x टर्मबाट चाहिँ मैले प्लस 12x टर्मबाट चाहिँ मैले एक्स बाहिर तानिसकेपछि यहाँ मेरो बाँकी रहने भनेको प्लस 12। र अब हामीहरू यसलाई फर्दर गर्नुभन्दा पनि हामीहरू यसलाई यहीँ छोड्छौँ र सेकेन्ड एक्सप्रेसनमा जान्छौँ। Second expression x to the power 4 plus x to the power x square plus 144। यहाँबाट हामीहरूले केही कुरा कमन लिन सक्छौँ भने लिनु पर्यो। हामीहरू मलाई लाग्दैन यहाँबाट केही कुरा कमन आउँछ होला जस्तो लाग्दैन। सो हामीहरू के गर्छौँ त फर्दर मुभ गर्छौँ। यसमा अब हामीहरूले अगाडि बढ्ने हो भने जस्तै x to the power 4 plus 144 लाई मैले सँगै लेखेँ 8x square. म यसलाई के गर्छु भने a square plus b square बनाउँछु। जस्तै x square को होल स्क्वायर प्लस 12 को स्क्वायर, ठिक छ, प्लस 8x square. मैले यसमा केही चेन्ज गरेको छैन। 144 भनेको हामीहरूको 12 को स्क्वायर बस त्यही लेखेको र x to the power 4 लाई x स्क्वायरको स्क्वायर बनाइदिएको। त्यसै गरी अब यसमा हेर्ने हो भने हामीहरूले यसलाई a x square plus 12 को होल स्क्वायर बनाउन सक्छौँ होला जस्तो लाग्छ मलाई। कसरी भने हामीहरूको यो र यो छ, म a square b square यसलाई युज गर्छु र हामीहरूलाई चाहिने भनेको 2ab होइन, 2ab x square plus 12 को होल स्क्वायर लेख्यो भने मलाई प्लस 2ab जुन 2ab a square plus b स्क्वायरमा b स्क्वायरको होल स्क्वायरमा 2ab जुन आउँछ त्यो 2ab हामीहरूको यहाँबाट एक्स्ट्रा बन्ने भयो। यानि कि मैले यहाँ माइनस 24x square गरेँ भने मेरो केही फरक पर्नेवाला छैन। मैले यहाँ इजिकस टु लेखेको एकदम यहाँ जुन मैले इजिकस टूको साइन लेखेको छु यो एकदमै भ्यालिड छ जब मैले यहाँ माइनस 24x square गरेँ। र यो हुन जाने भयो हामीहरूको x square plus 12 को whole square minus 24x square plus minus 24x, यो हुने भयो हामीहरूको 16x square. Then a square, मैले अब एक्स स्क्वायर प्लस 12 लाई ए भने र त्यसै गरी म यहाँ बनाउँछु b square, a plus b, a square minus b स्क्वायरको फर्ममा आएछ यो। हामीहरू यसलाई खोल्न सक्छौँ, a square plus b square, a square minus b स्क्वायरको formula खोल्न सक्छौँ यहाँ। A plus b, a sorry a minus b। हामीहरू यसलाई एरेन्ज गर्न सक्छौँ। X square plus 4x square 4x plus 12 x square minus 4x plus 12। Then यो भयो हामीहरूको सेकेन्ड एक्सप्रेसनको फाइनल रिजल्ट र फर्स्ट एक्सप्रेसनको फाइनल रिजल्टमा हेर्यौँ भने हामीहरूको अब एलसिएम निकाल्नेछौँ। हामीहरूले यहाँ एलसिएम निकाल्दा सबैभन्दा पहिले हामीहरूले कमन के छ त्यो कुराहरू हेर्नु पर्यो। यसमा हामीहरूको कमन भनेको के छ, यसमा र यसमा कमन भनेको हामीहरूको x square minus 4x plus 12, x square minus 4x plus 12 common आयो र त्यसपछि रिमेनिङ के छ त्यसले यहाँ मल्टिप्लाई गरिदिने एक्स इन्टु रिमेनिङ यहाँबाट मेरो x square plus 4x plus 12 बाँकी नै छ हैन। र then मेरो एलसिएम भनेको के हुने भयो त x x square plus 4x plus 12 अनि x square minus 4x plus 12, यो भयो मेरो एलसिएम। Then यस्तै एउटा फेरि अर्को इक्जाम्पल हेरौँ है, अर्को क्वेसन हेरौँ। X to the power 4 plus 4x square plus 16, यो भयो मेरो first expression. X cube plus 2x square, 2x square plus 4x plus 4x, यो मेरो भयो second term, second expression. X cube minus 8, मैले फर्स्ट एक्सप्रेसन लेखेँ। फर्स्ट एक्सप्रेसन के छ त मेरो x to the power 4 plus 4x square plus 16। यहाँबाट मैले केही कमन लिन सक्छु त? छैन, केही कुरा पनि कमन छैन। Then मैले यसलाई a square minus b square को फर्ममा जस्तै मैले यहाँनिर x square plus 4 को होल स्क्वायर गरेँ भने माइनस 8x square गरेँ plus 4x square, then x square plus 4 को whole square minus 4x square, then यो हुने भयो हामीहरूको x square plus 4 को होल स्क्वायर माइनस 2x को whole square, then x square plus 4 plus 2x, then x square plus 4 minus 2x, यसलाई एरेन्ज गर्न सक्छौँ हामी x square plus 2x plus 4, then x square minus 2x plus 4। यो भयो हामीहरूको final result of first expression. त्यसै गरी सेकेन्ड एक्सप्रेसनमा जाउँ। सेकेन्ड एक्सप्रेसनमा छ हामीहरूको x cube plus 2x square plus 4x। हामीहरूले यहाँबाट के कमन लिन सक्छौँ? x common लियो भने हामीहरूको x square plus 2x बाँकी रहनु भयो र यहाँ 4 बाँकी रहनु भयो। Then यहाँ कमन आइसकेको छ, यसलाई यहीँ छोडिदिउँ। थर्ड एक्सप्रेसनमा छ हामीहरूको x cube minus 8। X cube minus 8लाई त हामी a cube minus b क्युबको फर्ममा, सरी x cube minus 2 को cube a cube minus b क्युबको formula खोल्न सक्छौँ हामी यसमा। X minus 2 x square minus 4x plus 12 plus 12, होइन। Then हामीहरूको एलसिएम भनेको के हुने भयो त? एलसिएम भनेको फर्स्ट अफ अल हामीहरूले कमन के छ त्यो विचार गर्नु पर्यो। कमन भनेको हामीहरूको यसमा र यसमा, यो र यसमा कमन छ। Then हामीहरूको x square plus 2x plus 4, 2x plus 4 र त्यसै गरी x square minus 2x plus 4 र हामीहरूको बाँकी भनेको x minus 2, लास्टबाट x minus 2 बाँकी छ, यहाँबाट x बाँकी छ, फर्स्टबाट हामीहरूको केही पनि बाँकी छैन। X Then हामीहरूको फाइनल्ली एलसिएम भनेको के हुने भयो त? X, x minus 2, x square plus 2x plus 4, x square minus 2x plus 4। यो भनेको हामीहरूको फाइनल्ली एलसिएम। Then जस्तै एउटा अर्को क्वेसन हेरौँ। X to the power 6 minus 16x to the power 4, एउटा टर्म एउटा एक्सप्रेसन भयो। त्यसै गरी 6x 6x 16x to the power 4, 6x to the power 4 plus x to the power 5 plus 8x to the power 3। र यहाँ एउटा अर्को expression x to the power 4 plus 8x cube plus 16x square. First expression भनेको हामीले x to the power 6 minus 16 x to the power 4। यहाँबाट हामीले x common लिन सक्छौँ, x to the power 5 minus, sorry, हामीले x to the power 4 common लिन सक्छौँ होइन त, x to the power 4 common लिन सक्छौँ यहाँबाट हामी। Then यहाँ बाँकी रहने भयो x square minus 16 बाँकी रहने भयो। त्यसै गरी हामीले यो भने भयो x square र यसलाई लेख्न सक्छौँ हामी 4 को square. Then a square minus b square भयो। A square minus b square formula खोल्न सक्छौँ हामी x plus 4 र त्यसै गरी हामीहरूको x minus 4 है। Then हामी जाउँ अब सेकेन्ड एक्सप्रेसनमा। सेकेन्ड एक्सप्रेसनमा छ हामीहरू 6x to the power 4 plus 6 x to the power 4 plus x to the power 5 plus 8x cube। यो तिनटैबाट हामी कमन लिन सक्ने भनेको x to the power 3, यहाँ रहने भयो 8 6x र यहाँ x square र यहाँ बाँकी रहने भयो हामीहरूको 8 x cube। यसलाई हेर्ने गऱ्यौँ भने हामीले x square plus 6x plus 8 रहने भयो। र त्यसै गरी x3 x square plus 2x plus 4x plus 8 हुने भयो। x cube, यहाँबाट मैले x common लियो भने यहाँ बाँकी रहने भयो मेरो x plus 2 र यहाँबाट 4 कमन लियो भने यहाँ बाँकी रहने भयो x plus 2। X cube x plus 2 common x plus 4 होइन। Then third expression हेरौँ। थर्ड एक्सप्रेसन छ हामीहरूको x to the power 4 plus 8x cube plus 16x square। हामीहरूको थर्ड एक्सप्रेसन के छ त? X to the power 4 plus 8x cube त्यसपछि 16x square। हामीले यहाँबाट कमन लिन सक्छौँ, x square common लिन सक्छौँ, यहाँ बाँकी रहने भयो x square plus 8x plus 16। Then हामीले यसलाई गर्न सक्ने भनेको x square plus 8 यानि कि 4x plus 4x गर्न सक्छौँ हामी प्लस 16। हामीहरूको यो दुईटाबाट हामी x common लिन्छौँ। x common लिँदा मेरो बाँकी रहने भयो x plus 4 र त्यसै गरी 4 कमन लिँदा यहाँ पनि बाँकी रहने भयो x plus 4x square र त्यसै गरी x plus 4 x plus 4 common लिन सक्छु र त्यसै गरी मेरो x plus 4 बाँकी रहने भयो। र अब यो तिनटैमा हेर्ने हो भने हामीहरूको एलसिएम भनेको आउने भयो x plus 4, त्यसै गरी x plus 2 हैन। त्यसपछि x square minus 16 है, x square minus 16 then x to the power 4। यसलाई एरेन्ज गऱ्यौँ भने यो भनेको x to the power 4 x square minus 16 त्यसरी x square plus 6x plus 8 हुन्छ।